लक्ष्मीप्रसाद ढुङ्गाना विषयमा अब ऊ विष्णुप्रसाद ढुङ्गाना हुनुहुन्छ, उहाँलाई पनि थाहा छ। हामीले यो जग्गा अहिले पोहोर उता पहिला दिएँ मैले, यो अहिले पोहोर पास गरेर मिनामिस हुनुहुन्थ्यो, यहाँ मिनामिसलाई साटापट्टा गरेर पल्लो स्कुल पठाउनु भयो, अहिले मिनामिस आउनुभयो फेरि है।
हजुर। हजुर हजुर।
यो जग्गा दिएर पास गरेर स्कुललाई पूर्जा ल्याइसकेको छ हजुर।
ए।
अब हामीले भने एउटा दुई बोरा सिमन्टी स्कुलले यो एउटा शालिग बनाएर मेरो परिवार स्वर्गीय हुनुभएको खेलाडी ढुङ्गाना, उहाँको नाम राख्ने भन्ने प्रथाप छ।
उहुँ।
मैले स्कुललाई चला छैन, माथि गएर पास गरेर स्कुललाई मात्रै पूर्जा मात्रै बनाएको छ अहिले
ए, कति जग्गा दिनुभयो स्कुललाई?
एक रोपनी।
एक रोपनी दिनुभयो।
हजुर,
यो अहिले स्कुलको बिल्डिङ यहाँ देखिरहेछ, यो बिल्डिङ पनि तपाईँकै जग्गामा बनायो हो?
सबै वात पारो त पल्लो ठाडो बाटोबाट यता यो जम्मै हो हजुर,
तपाईँको घरको चाहिँ को स्वर्गीय हुनुभयो र?
मेरो परिवार।
श्रीमती।
हजुर
तपाईँको श्रीमतीको शालिग बनाउनु पर्यो भन्ने चाहिँ तपाईँको माग, विद्यालयले बनाइदियोस् भन्ने।
हजुर हो हजुर। होइन, उहाँले बनाउँछु भन्ने कबल छ यहाँ मिसहरूको।
ए हजुर।
हजुर, त्यति बनाइदिनु पर्ने प्रथा छ उहाँको। तपाईँको ल राखिदिन्छौँ, यति जग्गा पास गर्नुहोस् भनेर मैले जग्गा पास गरिदिएँ हजुर।
ए, अनि परिवारमा छोराछोरी हुनुहुन्न?
3 भाइ छोरा छोरी एउटा, 4जना छन्।
ए, अनि यो जग्गा दिँदाखेरि नदेऊ भन्नु भएन?
होइन, छोराले आएर दिए, खुसी हजुर।
दिनुभयो। हो।
अहिले मैले बोलेको कुरो उनीहरूले काट्न सकेको छैन अहिलेसम्म हजुर। उनीहरूले आएर माइलो छोरा आएर कान्छो छोरा सहमति, जेठो छोरा सहमति लिएर जग्गा पास गरेर छोडे
अब यो विद्यालय चाहिँ कस्तो भइदियोस् जस्तो लाग्छ त तपाईँलाई?
हजुर। मेरो लागि फलोस् फुलोस्, कहिले पनि म बितेर गएँ नि स्कुल नसकियोस् या भुँडा खाँचो कहिले नहोस् हजुर, मेरो धर्म।
तपाईँको नाति नातिना छोराछोरी पनि यही विद्यालय पढे?
मेरै छोरा यहाँ पढेर गएर अहिले आफ्ना आफ्ना दुई भाइ ब्याङ्कमा छन्, एउटा कोरिया गएको जेठो, यही स्कुलमा पढेर गएको हजुर।
उहुँ,
हिजो यो स्कुल नभए भए पढ्थे पढ्दैन थिएँ।
उहुँ।
मेरो एउटा म खुसीले मैले जग्गा पास गरिदिएँ।
हो। अब यहाँको स्कुलको सर मिसलाई चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ?
सर मिसहरूलाई मैले त बारम्बार भनिरहेको छु, राम्रोसँग पढाउनुहोस्। हजुरहरूले अहिले भन्नुभयो बोर्डिङ सर पढ्नुपर्छ, यो भुराहरूले भन्नुभयो हो, उहाँहरूले मिलाएर राम्रोसँग पढ्दैदेखि कुन ठाउँको स्कुल भन्दा फलानु ठाउँको स्कुलबाट फलानु फलानु मिसले पढाएर पठा, इज्जत त हाम्रो आयो नि, हजुरको आएन नि।
आयो।
हो, हजुरहरूले भन्नु र मेरो यो आत्मामा लागेको कुरो मलाई यही छ हजुर, यो मान्नु कुरो। तर यो कुनै स्कुलले पनि नसकोस् कि यो स्कुललाई हामी माथिबाटै पढ्न पाइयोस्।
कति वर्षको हुनुभयो तपाईँ?
अहिले 13 सालको अब 68 9 के अरे